मान्छेको ह्युमन नेचर पनि हो र साइन्सले पनि पत्ता लगाएको कुरा हो। साइन्सको त अब के कुरा गर्नु, तपाईँ हाम्रो समाजमा सोसाइटीमा डेली बेसिसमा पनि भइरहेको कुराहरू, आफ्नै गाउँठाउँमा भइरहेको कुराहरू, राम्रो कुरा देखे, राम्रो कुरा सिके, राम्रो कुरा गरे, त्यसको रिजल्ट आउटकम पनि राम्रै आउँछ नि त। हाम्रो आउने जेनेरेसन अपकमिङ अब नानीहरूको एउटा टाइम पनि एउटा राम्रो नै हुन्छ नि त। तर हर दिन तपाईँले नराम्रै कुरा देखिरहेको छ, तपाईँको दिमागमा देखेर नराम्रै कुरा खेलिरहेको छ, तपाईँको सोसाइटीमा पनि त्यस्तै कुरा मात्रै भइरहेको छ, नराम्रै कुराहरूको हल्ला मात्रै बेसी भइरहेको छ भने तपाईँको अपकमिङ आउने जेनेरेसन त भोलिको आउटकम रिजल्ट पनि त नराम्रै हुन्छ। अब त्यो हो भने राम्रै कुरा गरौँ न त। स्पेसल्ली सोसल मिडिया प्लेटफर्ममा फेसबुक, युट्युब, ट्विटर, इन्स्टाग्राम हरेक कोहीले एकाउन्ट बनाएर राखिरहेको छ। अहिले जमानै डिजिटलको छ, तर अब जमानै डिजिटलको भयो भन्दामै हाल्ने पनि हाल्यो, नहाल्ने पनि हाल्यो, त्यसरी त भएन नि त। यस्तो इम्प्याक्ट के छ त यसको? ब्याड इफेक्ट हुन्छ, हरेक कुराको नेगेटिभ पोजिटिभ हुन्छ, अभियसली थाहा छ। तर यहाँ चाहिँ कस्तो हुन्छ भने लिगल्ली पनि हालेको छ, इलिगल्ली पनि हालेको छ। कस्तो हुन्छ भने अब न्युजहरू च्यानलद्वारा जति पनि बिहानै उठे हेऱ्यो, कुनै कसले कसलाई हत्या गर्यो अरे, कुनै कसको घरमा के भयो अरे, कुनै कसको बुढा कुनै कसको बुढीसँग गयो अरे, कुनै कसको त्यस्तै प्रकारको नराम्रो कुराहरू मात्रै क्या, कुनै कसले के के भएर हत्या गर्यो अरे, अझै तपाईँको त्यो डेथ भएको पिक्चरधरि उठाएर यस्तो भएछ भनेर युट्युबमा भने आफ्नो थम्बनेलमा हाल्छ, अन्त लगाएर भ्युजको लागि मात्रै। अब त्यसको मेन मोटिभ के हो, त्यसको नलेज के हो, सोसाइटीलाई दिनुपर्ने खास ज्ञान के हो? अब तपाईँले हरेक दिन बिहानै उठेर मोबाइल खोल्दाखेरि यसो हेर्दाखेरि यस्तो बिजनेसको आइडिया यस्तो रहेछ, यसरी हेर्नुपर्ने रहेछ, ए यो कोर्स गर्नुपर्ने रहेछ, यसरी पढ्नुपर्ने रहेछ, यसरी अचिभ गर्नुपर्ने रहेछ, जब कहाँनिर छ हौ, त्यस्तो कुराहरू देख्यो भने पो तपाईँको इन्ट्रेस्ट आउँछ, जोस आउँछ, जागर आउँछ। एउटा मोटिभेसनल स्पिकरहरू देख्यो भने त्यो मान्छेले भनेको कुराहरू राम्रो बस्छ। अब तपाईँले उठ्नु बित्तिकै त्यहाँनिर कुनै कसले कसलाई हत्या गर्यो अरे भने तपाईँको दिमाग अभियसली त्यस्तैपट्टि जान्छ नि त, त्यस्तै हुँदै जान्छ। तपाईँको त्यो ह्युमन नेचरै हो त्यो, मेन्टल्ली पनि त्यस्तै जान्छ। अनि त्यस्तो भइसकेपछि तपाईँले त फर इक्जाम्पलको लागि सोच्नु सक्नुहुन्छ, तपाईँकोमा सोच्ने शक्ति छ, तर आउने तपाईँको नानी के, तपाईँको घरमा नानी हुन्छ, यताउति बच्चाहरू हुन्छ, उसको के, उसले पनि त फोन युज गर्छ होला, हेर्छ होला। अहिले त हरेकको हातमा फोन छ। अब यसको लागि एउटा सल्युसन भनेको सिम्पली त्यस्तो पेजहरू हुन्छ, त्यसरी सेयर गर्ने पेजहरू हुन्छ, त्यस्तो च्यानलहरू हुन्छ, युट्युबमा हो भने न्युज च्यानलहरू राखेको हुन्छ, त्यस्तोलाई इग्नोर गर्ने हो, त्यो हेर्नै पर्छ भन्ने कुरा होइन। त्यस्तोलाई फलो नगर्नुहोस्, त्यस्तोलाई इग्नोर गर्नुहोस्। तपाईँको पेजमा घरिघरि आउँदैछ भने त्यसलाई तपाईँले ब्लक पनि गर्नु सक्नुहुन्छ। स्पेसली तपाईँको आउने समयको लागि मेन तपाईँको आफ्नो डेली लाइफमा पनि राम्रो कुराहरूको माइन्डमा राम्रो सेट गर्नु छ भने त्यस्तो कुराहरूलाई फलै नगर्नु। अब मेन फेसबुक, युट्युब, अब इन्स्टाग्राम र ट्विटरहरूमा त हामी त्यति साह्रो बिजी हुँदैनौँ र फेसबुक र युट्युबमा चाहिँ अहिले एकदम भास्टली हामी बिजी भइरहेको छौँ। अभियसली आज तपाईँले राम्रो कुरा भन्यो, बतायो, तपाईँले राम्रो कुरा सिकायो, बतायो भने पो एक न एक दिन तपाईँको भाइ बहिनी आउने नानीहरूलाई एउटा राम्रो कुरा हुन्छ। मैले मेरो भाइलाई त्यस्तै कुराहरू गरेँ भने पो उसको पनि दिमागमा त्यही बस्छ त। खालि मैले मान्छेले पिटेछ, कुटेछ, मान्छेले यस्तो यस्तो चोरी भयो अरे, डकैती भयो अरे, यस्तोको घरमा यस्तो यस्तो रिलेसनले गर्दा यस्तो हत्याकाण्ड भयो अरे, त्यस्तो मात्रै कुरा गरिबस्यो भने के हुन्छ, उसलाई त्यही इफेक्ट हुन्छ, उसको त्यो दिमागमै त्यही पर्छ। अब उसले के राम्रो काम गर्छ भोलिको दिन? अब फेसबुक युट्युबतिर पनि अहिले हेर्दाखेरि त्यस्तै मात्रै आइरहेको हुन्छ। त्यस्तो पेजलाई फलो पनि नगर्नु, हेर्नु पनि नहेर्नु, प्रायोरिटी नदिनु। It's depend up to you. तपाईँलाई हेर्नु मन छ भने हेर्नुहोस्, तर सोच्नुहोस् पहिला हेर्नुभन्दा अगाडि। र मेरो एउटा हम्बल रिक्वेस्ट के छ भने, यदि तपाईँकोमा लाइसेन्स छैन, तपाईँकोमा लिगल अथोराइजेसन गभर्मेन्टकोबाट छैन भने जसले यस्तो भिडियोहरू सेयर गर्छ, कतिको चाहिँ अब न्युज च्यानल हुन्छ, उनीहरूले त अब जर्नलिजम गर्छ, एउटा सर्टिफिकेट हुन्छ, उनीहरूले कोर्स गरेको हुन्छ र लिगल एउटा प्रोसेसमा जान्छ गभर्मेन्टको अथोराइजेसन थ्रु नै। अब उसले हालेको भिडियोमा चाहिँ अरूले त्यतिकै टिपेर हालिदिन्छ, स्क्रिन रेकर्ड गर्छ, कपी पेस्ट गर्छ, यस्तो हत्याकाण्ड यस्तो उस्तो भएर एउटाले हाल्छ, दुइटाले हाल्छ, लास्टमा हजार लाखजनाले हालिरहेको हुन्छ त्यही भिडियो। अब युट्युबमा हेर्दाखेरि बर्रै आफ्नो ब्राउज फिचरमा त्यही आउँछ। अब त्यही आएपछि जतासुकै नराम्रै मात्रै छ, राम्रो चिज कहाँबाट आउँछ अन्त? 10जना चोरको छेउमा एउटा राम्रो इमान्दारी मान्छेको भ्यालु के हुन्छ? केही त हुँदैन। फेसबुकमा हेर्छ त्यही हो। अब त्यो चाहिँ आफूबाटै छ, आफूले लिनु नलिनु। र उनीहरूको लागि those who are uploading those kind and sharing those kind of videos without information, without valid reason, without any certification, without any legal process, please stop this. किनभने तपाईँहरूको पनि त सोसाइटी हो, तपाईँको पनि त आउने बच्चाहरू छ, बालबच्चाहरू छ, तपाईँको पनि त आफ्नो गाउँठाउँ छ। त्यो भ्युजको लागि र त्यो च्यानललाई ग्रो गर्नुको लागि मात्रै त के गर्नु हो? त्यो त स्वार्थी भयो नि त। सोसाइटीलाई राम्रो होस् न, राम्रो मेसेज जाओस्। र अब एउटा कस्तो हुन्छ, कसैको डेथ भएर उसको डेथ एउटा पिक्चर पनि खिचेर आफ्नो युट्युबको थम्बनेलमा हाल्छ। यसमा के हुन्छ भने तपाईँले पर्सनल्ली जान्नुहुन्छ त्यो मान्छेलाई, पर्सनली तपाईँको रिलेटिभ्स हो, तपाईँको इमोसनल एट्याचमेन्ट छ र तपाईँलाई त्यो हाल्दा पनि तपाईँको फ्यामिलीमा, तपाईँको घर परिवारमा तपाईँको पिक्चर हाल्दाखेरि केही त्यस्तो उयो छैन, मनमोटा छैन, फिलिङ्स तपाईँले बुझ्छ। र तपाईँले एउटा हामीले कस्तो हुन्छ भने रेस्ट इन पिस गरेर आफ्नो त्यस्तो डेड पिक्चरहरू हालेर उसको आत्माले शान्ति पाओस् भनेर एउटा श्रद्धाञ्जली दिन्छौँ र त्यो दिँदाखेरि त एउटा ठिक छ। र तपाईँले जान्नै भएको छैन कि होइन, बुझ्नै भएको छैन उसलाई, तपाईँको इमोसनल एट्याच केही छैन, तपाईँको न रिलेटिभ्स हो न तपाईँको के हो, तपाईँले केही बुझेको छैन, इन्फर्मेसनै छैन, किन हाल्ने त? भ्युजको लागि किन त्यत्रो बढाउने, त्यस्तो घटिया काम किन गर्ने? तपाईँको घरमा तपाईँको कसैको देहान्त भयो, कसैले आएर जानी नबुझी तपाईँलाई चिन्दैन पनि थाहा पनि छैन, न तपाईँको गाउँको, न तपाईँको ठाउँको, न तपाईँको रिलेटिभ्स, न तपाईँको को, तपाईँको फोटो कपी पेस्ट खिचेको कपी गर्यो र पेस्ट गरेर भ्युजको लागि पुरा भाइरल बनाइदियो। के तपाईँ खुसी हुनुहुन्छ? मन दुख्छ नि त जतासुकै आफ्नो त्यस्तो भयो भने। र यो कुराहरू नगरेकै राम्रो हो है। हुनसक्छ अब यो मेरो कतिवटा बोलीहरूबाट, ठाडो भाषाबाट मन पनि दुख्न सक्छ, तर तितो छ, सत्य हो। आजको लागि यति नै, फेरि भेटौँला नयाँ भिडियोमा।